आउनुहोस्, हामी सँगै यात्रा गरौँ अनि तपाईँ मेरो सहयात्री बन्नुहुन्छ अनि बन्नुहोस्, म चाहिँ तपाईँको सहयात्री बन्न चाहन्छु। सो व्यक्ति अनुसारको फिलोसफीहरू छ, तर म के भन्न चाहन्छु भनेदेखिलाई केही कुराहरू जीवनमा एचिभ गर्न चाहनुहुन्छ, केही हदसम्म तपाईँ सक्सेस बन्न चाहनुहुन्छ भने यो 10 कुरा चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ। तपाईँको नामले, तपाईँको जीवनभरि कमाउनु भएको तपाईँको पैसाले, तपाईँले जीवनभरि कमाउनु भएको इज्जतले तपाईँको मुटु फेर्न सक्नुहुन्न। म इन्करेज गर्न चाहन्छु, तपाईँले आफ्नो लाइफलाई बिस्तारै चेन्ज गर्नुहोस्, यी कुराहरू अपडेट गर्नुहोस्, साँच्चीकै अपडेट गर्नुहोस्। नमस्ते यहाँहरूलाई, आजको यो भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज पनि केही कुराहरू तपाईँहरूलाई केही कुराहरू सेयर गर्नको लागि उपस्थित भइसकेको छु। जीवनमा कहिलेकाहीँ हामीभित्र भएका सम्भावनाहरूलाई थाहा नपाउँदाखेरि, त्यो कुराहरूलाई हामीले निहाल्न नसक्दाखेरि हामीमा धेरै निराशाहरू आउने गर्छ। अनि कहिलेकाहीँ आफूभित्रको त्यो सम्भावनाहरूलाई हामीले कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ निहाल्न सक्ने अनि त्यो कुराहरू कसरी हामीले चाहिँ हाम्रो स्ट्रङ पोइन्ट बनाउने अनि त्यो कुराहरूलाई चाहिँ हामीले आफैले बिल्डअप गर्न सकेनौँ भनेदेखिलाई चाहिँ जीवनमा हामी धेरै फ्रस्ट्रेट हुन जान्छौँ। अथवा अनि रिसेन्टली अहिलेको हाम्रो यङस्टारहरू कति व्यक्तिहरू चाहिँ कस्तो खालको छ भनेदेखिलाई चाहिँ केही कुराहरू सुरुवाती गरेर अनि फेलियर भएर केही कुराहरू गरेपछि चाहिँ नहुँदाखेरि नभएर फ्रस्ट्रेट भएको होइन कि केही कुराहरू सुरै नगरिकन फ्रस्ट्रेट भएको धेरै व्यक्तिहरू मैले चाहिँ देखेको छु अथवा मलाई चाहिँ त्यो फिल हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ पनि त्यो अवस्थामा हुनुहुन्छ अथवा केही कुराहरू गर्दा गर्दै तपाईँ थाकिराख्नु भएको छ, तपाईँ एकदमै फ्रस्ट्रेट हुनुहुन्छ अनि केही कुराहरू तपाईँले त्यो फिल भइराखेको छ भनेदेखिलाई यो कुराहरूले सायद केही कुराहरू सहायता गर्नेछ। अनि हाम्रो जीवन चाहिँ लामो छ, हाम्रो जीवनमा हामी सफल हुन चाहन्छौँ भनेदेखिलाई हामी भित्र भएका केही कुराहरू चेन्ज गर्नै पर्छ, तर सर्ट टाइममा हुन सक्दैन। एकै दिनमा एकैछिनमा त्यो कुराहरू हामीले चेन्ज गर्न सक्दैनौँ। तर हामीसँग हप्ता छ, महिना छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागोस्, तर त्यो कुराहरू बिस्तारै हामीले सुरु गऱ्यौँ भनेदेखिलाई समयको अन्तरालमा त्यो कुराहरू हामी पाउन सक्छौँ। कि सक्सेसको आफ्नै परिभाषाहरू छ, व्यक्ति अनुसारको फिलोसफीहरू छ, तर म के भन्न चाहन्छु भनेदेखिलाई केही कुराहरू जीवनमा एचिभ गर्न चाहनुहुन्छ, केही हदसम्म तपाईँ सक्सेस बन्न चाहनुहुन्छ भने यो 10 कुरा चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ अथवा यो 10वटा कुराले चाहिँ तपाईँलाई चेन्ज गर्न सक्छ जो अहिले तपाईँ हुनुहुन्छ। तर यो 10 कुराहरू तपाईँले सुन्नुहोस् र तपाईँको जीवनमा अप्लाई गर्नुभयो भनेदेखिलाई चाहिँ I think तपाईँ चेन्ज गर्दै हुनुहुन्छ। अनि तपाईँ अहिलेसम्म वर्षौँ बितिरहेको छ होला, महिनौ बितिरहेको छ होला, फ्रस्ट्रेट हुनुहुन्छ अनि तपाईँको लाइफमा परिवर्तन आएको तपाईँ देख्नुहुन्न अथवा तपाईँ आफूलाई चेन्ज भएको, आफूमाथि अपडेट भएको तपाईँ महसुस भइराखेको छैन भनेदेखिलाई यो भिडियो तपाईँको लागि हेल्पफुल हुनसक्छ। नम्बर 1, डिजायर। त्यो एउटा खालको हुन्छ नि त, यो चाहिँ म गरेरै छाड्छु भन्ने एकदमै त्यो डिप तपाईँको प्यासन कतिको छ, त्यो डिजायर, त्यो तपाईँभित्रको त्यो भिजन, त्यो हुनैपर्छ भन्ने खालको, यो चाहिँ म गर्न सक्छु, यो म गर्न चाहन्छु भन्ने तपाईँभित्रको त्यो भावना कतिको छ, त्यो आगो हुनुपर्छ हामीभित्र अथवा तपाईँभित्रको त्यो ज्वाला कतिको छ। त्यो ज्वाला भएन भनेदेखिलाई चाहिँ तपाईँले जीवनमा तपाईँ कहिले सक्सेस हुनुहुन्न। त्यसै कारणले तपाईँ यदि सक्सेस बन्न चाहनुहुन्छ भने, तपाईँ यदि तपाईँको जीवनलाई परिवर्तन भएको चाहनुहुन्छ, तपाईँले आफैलाई अपडेट भएको चाहनुहुन्छ भने तपाईँभित्र त्यो डिजायर हुनुपर्छ, तपाईँभित्र चाहिँ त्यो एउटा खालको सपना हुनुपर्छ, म यस्तो हुन्छु भन्ने खालको भिजन, त्यो डिजायर हुनुपर्छ, त्यो तृष्णा हुनुपर्छ। जसरी त्यो एउटा मुडोली मृगले चाहिँ अनि त्यो पानी खोज्छ, एउटा मृगले चाहिँ जङ्गलमा बस्ने मृगको त्यो एउटा तृष्णा चाहिँ यस्तो डेन्जर हुन्छ नि त। अनि त्यो मुडोली मृगले चाहिँ एउटा तृष्णा भएपछि चाहिँ जसरी हुन्छ त्यो मृगले चाहिँ आफ्नो पानीको खोज तलास गर्छ, यस्तो कुद्छ, त्यो कति खोज्छ, कति त्यो प्यास हुन्छ नि त, त्यो खालको तपाईँको त्यो प्यास हुनुपर्छ, त्यो प्रकारको तपाईँको त्यो तृष्णा हुनुपर्छ।
त्यो प्रकारको तपाईँको डिजायर हुनुपर्छ। त्यो अनि त्यो सफलताको लागि तपाईँको त्यो तृष्णा कति छ, अथवा तपाईँको त्यो चाहना, तपाईँको इच्छाको लागि तपाईँको त्यो तृष्णा कति छ, कति लेभलको छ। त्यो सामान्य लेभलको भनेदेखिलाई चाहिँ तपाईँले आफूले आफूलाई त्यो चेन्ज गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँ भित्र त्यो डिजायर हुनुपर्छ। नम्बर 2, प्यासन, अथवा तपाईँ कतिको प्यासनेट हुनुहुन्छ। प्यासन भनेको चाहिँ अनि जो व्यक्ति चाहिँ अनि अल्छी पारेको छ अनि त्यो मान्छे चाहिँ प्यासनेट भनिँदैन। प्यासनेट भनेको व्यक्ति चाहिँ यस्तो व्यक्ति हो कि जहिले पनि त्यो मानिसमा चाहिँ एक प्रकारको जोस हुनुपर्छ, बुझ्दै हुनुहुन्छ। अनि एउटा प्यासन भनेको चाहिँ एउटा इनर्जी हो तपाईँ भित्रको, बुझ्दै हुनुहुन्छ। त्यो तपाईँको अघि नै भनेको त्यो डिजायरको लागि तपाईँ कतिको एउटा हुन्छ नि त इनर्जेटिक हुनुहुन्छ, कतिको त्यसको लागि तपाईँले एक्टिभ हुनुहुन्छ। अनि प्यासनेट मान्छे चाहिँ जहिले पनि इनर्जेटिक हुन्छ। अनि अर्को व्यक्तिले देख्दाखेरि पनि अनि त्यो व्यक्तिको प्रभाव चाहिँ अरू मानिसहरूलाई पर्छ जहिले पनि, बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ। जस्तै एउटा प्यासनेट व्यक्तिलाई चाहिँ हामीले भेट्यौँ भनेदेखिलाई चाहिँ त्यो इनर्जी चाहिँ कनेक्ट हुनुपर्छ। तपाईँको कारणले गर्दाखेरि वरिपरि भएका मानिसहरू, अर्को व्यक्ति, सेकेन्ड पर्सन, थर्ड पर्सन मानिसहरू पनि इनर्जेटिक हुने खालको त्यो इनर्जी हुनुपर्छ, त्यो पावर, बुझ्दै हुनुहुन्छ। किनकि त्यो व्यक्तिमा चाहिँ त्यो प्यासन भएको कारणले गर्दाखेरि त्यो अनुसारको इनर्जी आउँछ, बाहिरसम्म फ्लो हुन्छ त्यो कुराहरू चाहिँ। अनि जहिले पनि यो इनर्जी चाहिँ एउटा मानिसहरूको अनि एउटा यो इनर्जी चाहिँ कनेक्टिभ हुन्छ, त्यो चाहिँ एउटा नेचुरल रूपमा। त्यही कारणले गर्दाखेरि कोही व्यक्ति इनर्जेटिक मान्छे भेट्यो भने अर्को व्यक्तिलाई पनि त्यो जोस आउँछ, बुझ्दै हुनुहुन्छ। जहिले पनि जोसिलो, तपाईँ जोसिलो हुनुपर्छ। अनि त्यो जोसले चाहिँ तपाईँको जहिले पनि सफलताको, तपाईँको त्यो गोलको, तपाईँको त्यो फ्लोलाई, तपाईँको बाटोलाई अझ धेरै माथि माथि लाने काम गर्छ। यदि तपाईँमा जोस छैन भनेदेखिलाई चाहिँ तपाईँको सफलता, तपाईँको गोल, तपाईँको एचिभमेन्टको लागि चाहिँ तपाईँ अगाडि बढ्न सक्नै हुन्न। किनकि तपाईँ अल्छी गर्नुहुन्छ, त्यसपछि तपाईँ केही गर्न सक्नुहुन्न, अनि कसरी चाहिँ तपाईँको बाटोहरू, ढोकाहरू खुल्छ र? त्यसै कारणले गर्दाखेरि तपाईँको त्यो ढोकाहरू खोल्नको लागि चाहिँ तपाईँ प्यासनेट हुनुपर्छ, तपाईँभित्र जोस हुनुपर्छ, तपाईँ एक्टिभ हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ केही गर्न चाहनुहुन्छ भनेदेखि पनि तुरुन्तै गरिहाल्नुहोस्, अहिले नै त्यो जोसमा, त्यो जागरिलो हुनु पर्यो, बुझ्दै हुनुहुन्छ। अनि तपाईँलाई देख्ने मान्छेले पनि त्यो कुरोहरू, जो तपाईँलाई देख्छ, जो व्यक्तिले तपाईँलाई देख्छ त्यो व्यक्ति पनि जोसिलो होस्, यानि कि तपाईँको प्रभाव परोस् ती व्यक्तिहरूमा, समाजमा, सोसलमा, जस्तो कम्युनिटीमा, अरू व्यक्तिहरूमा, तपाईँको साथीमा, त्यो खालको व्यक्ति बन्नुहोस्। अर्को कुरा तेस्रो नम्बरमा छ डेडिकेसन। लाइफमा चाहिँ डेडिकेसन भएन भनेदेखिलाई चाहिँ लामो समयको घोडा बन्न सकिँदैन, बुझ्दै हुनुहुन्छ। एउटा घोडाले चाहिँ एउटा कसरी लगाम लाएर हर्स राइडरहरूले चाहिँ त्यो त्यत्रो माइलको त्यो एउटा रेसहरूमा घोडालाई चाहिँ दौडाउँछन् लगाम लाएर। अनि घोडाले चाहिँ यताउता हेर्दैन, देख्दैन, सिर्फ उसले चाहिँ एउटा आफ्नो टार्गेट मात्रै देख्छ, अनि जहाँ चाहिँ आफ्नो पुग्नुपर्ने एउटा गन्तव्यलाई मात्र देख्छ, अनि त्यो अनुसारले चाहिँ घोडा चाहिँ कुद्छ, बुझ्दै हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ कतिको डेडिकेट हुनुहुन्छ त्यो तपाईँको गोलको लागि, तपाईँले आफूलाई आफ्नो त्यो परिवर्तन गर्नको लागि त्यो तपाईँको धेरै कुराहरू चाहिँदैन। तपाईँको ह्याबिट्सहरू, हाम्रो ह्याबिट्सहरू कहिलेकाहीँ गलत ह्याबिट्सहरू छ होला हामीभित्र, अथवा केही कुराहरू हामीभित्र छैनहरू, त्यसै कारणले त हामी चेन्ज भइराखेको छैनौँ। तर यदि तपाईँले आफूलाई चेन्ज गर्न चाहनुहुन्छ भनेदेखिलाई डेडिकेसन जरुरी छ। त्यही कारणले गर्दाखेरि हरेक दिनको कुराले चाहिँ हाम्रो जीवनलाई प्रभाव पार्छ। तपाईँ भोलि कस्तो हुने अनि तपाईँ भविष्यमा कस्तो हुने भन्ने कुराहरू चाहिँ आजको हाम्रो बानीहरूले, आजको हाम्रो यो चरित्रहरूले, हरेक हाम्रो दैनिकी वर्कले चाहिँ डेडिकेट गर्छ। त्यो कुराहरूले चाहिँ डिपेन्ड पार्छ, त्यो कुराहरूले प्रभाव पार्छ। तपाईँले आफैले आफैले हामीले चेन्ज गर्नु छ भने चाहिँ मानिस हामीमा डेडिकेसन हुनैपर्छ। त्यो निरन्तरता हुन्छ नि त, निरन्तर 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 एउटै कुराहरू गरिराख्नलाई त मानिसमा मोनोटेटस हुन्छ, कति कुराहरू अल्छी लाग्छ, कति कुराहरू कहिलेकाहीँ एक्सक्युजेसहरू आउँछ, ए आज भइगयो नि भन्ने कुराहरू आउँछ, तर पनि हुँदैन, होइन हुँदैन, त्यो गर्नै पर्छ, आज नै हो, अहिले नै हो भन्ने कुराहरू, त्यो कुराहरू सोचेर जहिले पनि डेडिकेट भइराख्नुले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ। हरेक दिन बिस्तारै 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 जीवन उकालो उकालोतिर लाग्छ। बिस्तारै हामीलाई थाहै हुँदैन हाम्रो जीवन चाहिँ चेन्ज भएको कुराहरू मानिसहरूलाई थाहै हुँदैन। बिस्तारै हाम्रो जीवन चाहिँ असल हुँदै गइराखेको कुराहरू, प्रोग्रेसिङ भइराखेको कुराहरू। त्यसै कारणले गर्दाखेरि डेडिकेसन राख्नुहोस् लाइफमा, अनि तपाईँको जीवन बिस्तारै बिस्तारै चेन्ज हुन्छ र तपाईँ असल व्यक्ति अथवा एउटा नमुना व्यक्ति तपाईँ बन्नुहुनेछ। फोर्थ नम्बरमा हार्ड वर्क। तपाईँ कतिको हार्ड वर्कर हुनुहुन्छ, तपाईँ कतिको कुन लेभलको तपाईँ हार्ड वर्कर हो, होइन? कडा मेहनत, कतिको तपाईँ मेहनती हुनुहुन्छ। हार्ड वर्क यो जीवनमा अनि व्यक्तिको एउटा चरित्रमा, मानिसको एउटा पर्सनल लाइफमा हार्ड वर्क भन्ने छैन भनेदेखिलाई चाहिँ मानिसले एउटा न एउटा ठाउँमा गएर त्यो मानिसले क्विट गर्छ कि हार्ड वर्क बिना त केही पनि कुराहरू असम्भव छ, केही कुराहरू हुँदैन, केही नगरी त केही पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि केही हुनको लागि, केही चेन्ज हुनको लागि, केही त्यहाँनिर असर हुनको लागि, केही इफेक्ट हुनको लागि हार्ड वर्क जरुरी छ। त्यसै कारणले गर्दा हार्ड वर्क जरुरी छ। त्यो जस्तो सुकै परिस्थितिहरू भए पनि म झेल्न सक्छु, म जस्तो काम पनि गर्न सक्छु, किनकि म चाहिँ मभित्र त्यो क्षमता छ, म त्यो दुःखहरूलाई झेल्न सक्छु, म त्यो जस्तो सुकै कामहरू गर्न सक्छु। अथवा त्यो तपाईँभित्र त्यो एउटा खालको त्यो हार्ड वर्क भन्ने चिज चाहिँ त्यो मानिसहरूलाई देखाउनको लागि होइन। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भनेदेखिलाई तपाईँ त्यो टिचरलाई त्यो असाइनमेन्टहरू, तपाईँको होमवर्कहरू देखाउनको लागि होइन, तर तपाईँभित्र साँच्चै नै त्यो कुराहरू हार्ड वर्कहरू हुनुपर्छ। तपाईँ होइन म गर्नै पर्छ, मेरो प्रोग्रेसको लागि, मेरो अपडेटको लागि म चाहिँ चेन्ज हुनु छ, किनकि यो चाहिँ मेरो लागि हो भन्ने कुरा तपाईँले रियलाइज गर्नु भएन भनेदेखिलाई त्यो तपाईँ हार्ड वर्कर होइन। किनकि तपाईँले अरूकाको त्यो होमवर्कहरू, तपाईँको असाइनमेन्टहरू चाहिँ तपाईँले त्यो टिचर्सलाई छलकपट गर्नको लागि अथवा तपाईँले आफ्नो टिचर्सहरूलाई चाहिँ तपाईँले झुक्क्याउँदै हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँ हार्ड वर्कर होइन। तर हार्ड वर्क गर्नुहोस्, यस्तो प्रकारले गर्नुहोस् कि हार्ड वर्क तपाईँको त्यो हार्डवर्कले तपाईँलाई माथि माथि उचालिरहेको छ अनि तपाईँको जीवनलाई चेन्ज गर्छ त्यो कुराले। तपाईँ यदि वर्कर्स हुनुहुन्छ, कुनै कम्पनीमा तपाईँ वर्कर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भनेदेखिलाई पनि आफ्नो त्यो बोसको लागि, आफ्नो बोसलाई छल्नको लागि, बोसलाई खुसी पार्नको लागि मात्र होइन कि साँच्चीकै लोयल भएर तपाईँ साँच्चीकै इमान्दार भएर तपाईँले काम गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, अनि त्यो कुराले चाहिँ तपाईँलाई फाइदा गर्छ। बुझ्दै हुनुहुन्छ? त्यो कुराले तपाईँलाई व्यक्तिगत रूपमा फाइदा गर्छ, त्यो तपाईँको बोसलाई मात्र होइन, तर साँच्चीकै तपाईँ अनि मलाई हाम्रो जीवनलाई फाइदा गर्छ। त्यसै कारणले हार्डवर्क गर्नुहोस् र आफ्नो जीवनलाई चेन्ज गर्नुहोस्। अनि तपाईँको जीवनलाई चेन्ज गर्ने भनेको चाहिँ हार्डवर्कले हो। अनि अर्को कुरा 5 नम्बरमा छ कन्सिस्टेन्ट इफोर्ट भनेको चाहिँ, कन्सिस्टेन्ट इफोर्ट भनेको चाहिँ त्यो निरन्तरता। यो कन्सिस्टेन्ट इफोर्ट बिना चाहिँ आफूले जीवनमा हाम्रो लाइफलाई हामीले चेन्ज गर्न सक्दैनौँ। मानव एउटा इक्जाम्पलको लागि हामीले पानीलाई हामीले देख्यौँ भनेदेखिलाई जमिराख्दाखेरि पानी कतिको स्मुथ हुन्छ, कति हुन्छ नि त। एउटा जमिरहेको एउटा पोखरीको पानी देख्छौँ भनेदेखिलाई त्यो पोखरीको पानी न हल्लिन्छ न के हुन्छ, न छाल छ त्यहाँनिर, केही छैन, त्यो पोखरीमा मात्रै भइरहन्छ। तर त्यही पानीलाई चाहिँ हामीले एउटा इफोर्टमा हामीले चाहिँ बदल्यौँ भनेदेखिलाई चाहिँ पानीको त्यो एउटा फोर्सले चाहिँ के हुन्छ, फलामलाई काट्छ। बुझ्दै हुनुहुन्छ? फलामलाई काट्छ त्यो पानीले। तर हामीले इमेजिनेसन गरौँ, पोखरीको पानी, त्यो पानी पोखरीमा पानी भन्छ, त्यो पोखरीको पानीले एउटा ग्लासको पानीले फलामलाई काट्छ भन्ने इमेजिनेसन हामीले गर्न सक्छौँ र? नेभर, कहिल्यै पनि हामीले गर्न सक्दैनौँ। तर त्यसको डिरेक्सनलाई चेन्ज गरेर हामीले त्यो पानीको फोर्सलाई चाहिँ हामीले एउटा डाइभर्ट गऱ्यौँ भनेदेखिलाई चाहिँ एउटा फलामलाई काट्छ।
किनकि त्यहाँनिर कन्सिस्टेन्ट छ। बुझ्दै हुनुहुन्छ? ठुलो पानीलाई हामीले सानो त्यो एउटा फोर्स बनाएर हामीले त्यसलाई छोड्यौँ भनेदेखिलाई फलामलाई काट्छ। त्यसै कारणले गर्दाखेरि कन्सिस्टेन्ट इफोर्ट भन्ने चिज यस्तो महत्त्वपूर्ण छ। तपाईँ के चाहनुहुन्छ, तपाईँ कस्तो चाहनुहुन्छ आफूलाई, अनि त्यो कुरामा कन्सिस्ट भएर, त्यो कुरामा तपाईँ कन्सिस्टेन्ट भएर एकरूपता गर्नुहोस्, अनि त्यो कुरा चाहिँ प्रभावकारी हुन्छ, अनि त्यो कुराहरूले चाहिँ तपाईँलाई फाइदा गर्छ। तपाईँ कस्तो चाहनुहुन्छ, के चाहिँ तपाईँको डिजायर हो, अघि नै सुरुमा भनेको तपाईँको डिजायर चाहिँ के हो, अनि तपाईँको तृष्णा चाहिँ के हो, त्यो डिजायरमा तपाईँले सम्पूर्ण कुराहरू तपाईँले लगाउनुहोस्, आफ्नो दिमाग, आफ्नो सब सम्पूर्ण थोकहरू हरेक दैनिक लाइफमा, अनि त्यो कुराहरूले चाहिँ तपाईँको जीवनलाई इफेक्ट गर्छ, त्यसले असर गर्छ र तपाईँलाई सफलतातिर अनि तपाईँले चेन्ज गर्नेछ, बिस्तारै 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 तपाईँलाई ग्रोथ गर्नेछ लाइफमा सक्सेसतिर, अनि तपाईँले आफ्नो जीवन ब्राइट बनाउनु हुनेछ। बुझ्दै हुनुहुन्छ? लाइफमा केही छैन, कोही मान्छेहरू सुरुदेखि नै मान्छेहरू जानेको हुँदैनन्, कोही मान्छेहरू सब कुराहरूमा पर्फेक्ट हुँदैनन्, बिस्तारै बिस्तारै अपडेट हुने नै हो सबै मान्छेहरू। त्यसै कारणले गर्दाखेरि तपाईँमा पनि त्यो सम्भावना छ, हामीमा त्यो सम्भावनाहरू छ, तर हामीले निहाल्न सक्नुपर्छ र तपाईँ कन्सिस्टेन्ट हुनुहोस् तपाईँको त्यो एउटा डिजायरमा, तपाईँको त्यो तृष्णालाई तपाईँले थाहा पाउनुहोस्, तपाईँ के को लागि तपाईँ तृषित हुनुहुन्छ। सो तपाईँको कन्सिस्टेन्टको जरुरी छ अनि कन्सिस्टेन्ट हुन आवश्यक छ। 6 नम्बरमा सेल्फ डिसिप्लिन। यो सेल्फ डिसिप्लिन भन्ने चिज हामी सुनिराखेकै वर्ड हो, तर सेल्फ डिसिप्लिन भएन भनेदेखिलाई चाहिँ जीवनमा हामीले आफैले आफैले हामीले चेन्ज गर्न सक्दैनौँ। जो मान्छेमा चाहिँ सेल्फ डिसिप्लिन हुन्छ त्यो मान्छे मात्रै जहिले पनि सुन्दर हुन्छ, त्यो व्यक्ति जहिले पनि त्यो व्यक्ति प्रभावकारी हुन्छ। तर जो व्यक्तिमा चाहिँ सेल्फ डिसिप्लिन छैन त्यो मानिसको भ्याल्यु चाहिँ अलिकति हुन्छ नि त, त्यस्तो राम्रो हुँदैन। तर जो व्यक्तिमा चाहिँ सेल्फ डिसिप्लिन छ त्यो मानिस जहिले पनि रेस्पेक्टेड हुन्छ, अरू मानिसहरूको अगाडि, अरू मानिसहरूको तुलनामा त्यो जहिले पनि माथि हुन्छ। किन भनेदेखिलाई चाहिँ सेल्फ डिसिप्लिनले चाहिँ मानिसलाई चाहिँ अनुशासनले मान्छेलाई जहिले पनि के भन्छ एउटा रेसियोमा हिँड्न सिकाउँदछ। हामीमा धेरै चोइसेसहरू छ, हामीमा धेरै फ्रिडमहरू छ, म जसरी पनि बाँच्न सक्छु। बुझ्दै हुनुहुन्छ? तपाईँ जसरी पनि बाँच्न सक्नुहुन्छ, तपाईँले अल्कोहल युज गर्न सक्नुहुन्छ, तपाईँले ड्रग्स पनि युज गर्न सक्नुहुन्छ, तपाईँ सिगरेट पनि तपाईँले स्मोक गर्न सक्नुहुन्छ, तपाईँ जहाँ पनि जानुहुन्छ सक्नुहुन्छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँ जे पनि बोल्न सक्नुहुन्छ, तपाईँ जे पनि थट्स गर्न सक्नुहुन्छ, तपाईँ जोसँग पनि तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ जहाँ पनि जेसुकै गर्न सक्नुहुन्छ। मानिसमा त्यो फ्रिडम छ हामीमा, हामी जसरी पनि बोल्न सक्छौँ, जसरी पनि हामी जिउन सक्छौँ लाइफमा। तर पनि त्यो एउटा सेल्फ डिसिप्लिन छैन भनेदेखिलाई चाहिँ त्यो बाउन्ड्रीहरू क्रिएट हुँदैन लाइफमा। त्यसै कारणले गर्दाखेरि जीवनमा चाहिँ केही कुराहरू आफूमा चेन्ज गर्न छ अथवा जीवनमा केही कुराहरू एचिभ गर्नु छ भन्ने चाहिँ सेल्फ डिसिप्लिनको महत्त्वपूर्ण छ। म कहाँसम्म जाने हो, म कहाँसम्म कसरी म बोल्ने हो, म कसरी जिउनु पर्ने, म कसरी चाहिँ हिँड्नु पर्ने, मेरो गोल चाहिँ के हो, मेरो डिजायर चाहिँ के हो। त्यो डिजायर भएन भनेदेखिलाई, त्यो सेल्फ डिसिप्लिन भएन भनेदेखिलाई चाहिँ म जे पनि म खान्छु, म जे पनि गर्छु, मलाई मतलब छैन, प्रवाह छैन मेरो समाजको, मेरो आफ्नो व्यक्तिगत लाइफमा, मेरो पेरेन्ट्सको सब कुराहरू छैन भनेदेखिलाई चाहिँ सेल्फ डिसिप्लिन होइन त्यो चाहिँ। तर मैले चाहिँ के खानुपर्ने अनि मेरो स्वास्थ्यको हिसाबले मैले के खानुपर्ने, अनि मेरो मेन्टल्ली मेरो हेल्थको लागि म चाहिँ कुन खालको कुराहरू चाहिँ मैले हेर्नुपर्ने, कुन खालको कुराहरू चाहिँ मैले पढ्नुपर्ने, कुन कुन कुराहरू चाहिँ मेरो लागि आवश्यक छ, कुन बाटोहरू चाहिँ म चाहिँ हिँड्नुपर्ने कुराहरू मलाई थाहा हुनुपर्छ। अब तपाईँको लागि तपाईँलाई थाहा हुनुपर्छ तपाईँको डिजायर चाहिँ के हो। त्यो डिजायर अनुसारको डिसिप्लिन तपाईँमा सेल्फ डिसिप्लिन छैन भनेदेखिलाई तपाईँको लाइफ 10 वर्ष बित्छ अनि हरेक वर्षहरू बित्छ, तर चेन्ज आउँदैन लाइफमा। त्यसै कारणले गर्दाखेरि सेल्फ डिसिप्लिन हुनैपर्छ। तपाईँ के खानु मिल्छ, तपाईँ के खानु मिल्दैन, तपाईँ के गर्नु मिल्छ, के गर्नु मिल्दैन, तपाईँ कसरी जिउनुहुन्छ भन्ने कुरा तपाईँ र ममा स्वतन्त्रता छ, फ्रिडम छ। अनि सोच्नुहोस्, बसेर सोच्नुहोस् अनि के गर्दै हुनुहुन्छ भन्ने कुरा सेल्फ डिसिप्लिनको एउटा निर्धारण गर्नुहोस्, सेल्फ डिसिप्लिन क्रिएट गर्नुहोस्। सो तपाईँको जीवन यो कुराले धेरै कुराहरू इफेक्ट गर्छ। अर्को नम्बर 7 नम्बरमा छ पोजिटिभ एटिट्युड। यो पोजिटिभ एटिट्युड भएन भनेदेखि पनि लाइफमा हामीले हाम्रो त्यो डिजायरहरू चाहिँ हामीले डिजर्भ गर्न सक्दैनौँ, त्यो कुराहरू हामी एचिभ गर्न सक्दैनौँ, हाम्रो गोलहरू हामी एचिभ गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि पोजिटिभ एटिट्युड हुन जरुरी छ। अब किन भनेदेखिलाई हाम्रो एचिभमेन्टहरू अनि हामीले बनाएको योजनाहरू एचिभ गर्नको लागि समय लाग्छ। नेचुरल्ली सब कुराहरूको प्रोसेसिङ छ भनेको जस्तै हामीले आजको भोलि सबै कुराहरू बदलिँदैन, त्यस बिस्तारै बिस्तारै हरेक कुराको त्यो प्रोसेसिङ छ। त्यही कारणले गर्दाखेरि पोजिटिभ एटिट्युड भएन भनेदेखिलाई चाहिँ हामीले क्विट गर्छौँ अथवा गिभ अप गर्छौँ, गिभ अप गरी पठाउँछौँ। अनि गिभ अप गरेपछि के हुन्छ? इन्ड हुन्छ, सबै कुराहरू इन्ड हुन्छ, सकिन्छ, सकिएपछि त सक्यो सक्यो नि। अनि त्यसपछि मानिसमा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन सुरु हुन्छ त्यहाँनिर चाहिँ। तर जो व्यक्तिमा चाहिँ त्यो पोजिटिभ एटिट्युड छ अनि त्यो व्यक्तिले चाहिँ जहिले पनि आफूलाई सेल्फ मोटिभेट भन्ने कुराहरूको क्रिएट गर्छ, आफूभित्र कसरी आफूलाई मेन्टेन गर्ने, कसरी आफूलाई जहिले पनि मोटिभेट गर्ने, कसरी चाहिँ आफूलाई जहिले पनि त्यो कुराहरूमा फ्रेस भएर हरेक दिन रिफ्रेस भएर हरेक दिन एक प्रकारको इनर्जेटिक भएर अगाडि बढ्ने, जिउने भन्ने कुराहरू चाहिँ यो कुराले चाहिँ ठुलो प्रभाव पार्छ। हरेक कुराहरूको दुईवटा साइड हुन्छ अनि नराम्रो कुराहरूभित्र पनि राम्रो कुराहरू लुकेको हुन्छ अनि राम्रो कुराहरूभित्र पनि नराम्रो कुराहरू लुकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ के कुराहरूलाई देख्नुहुन्छ, फेरि नराम्रो कुराहरूभित्र पनि तपाईँले राम्रो कुरालाई तपाईँले देख्नुहुन्छ भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँमा त्यो पोजिटिभ एटिट्युडको त्यो तत्त्वहरू तपाईँभित्र छ। त्यही कारणले गर्दाखेरि एउटा असल मानिसमा, एउटा असल तपाईँमा चरित्र भएको व्यक्तिमा चाहिँ जहिले पनि पोजिटिभ एटिट्युड हुन्छ अनि त्यो व्यक्ति चाहिँ सफल हुन्छ अनि त्यो व्यक्ति बिस्तारै चेन्ज हुन्छ, त्यो व्यक्ति सुन्दर हुन्छ। त्यही कारणले गर्दाखेरि हामी भित्र चाहिँ एक प्रकारको पोजिटिभ एटिट्युड हुनुपर्छ। अनि एउटा पोजिटिभ एटिट्युड भएको व्यक्तिमा चाहिँ जहिले पनि आफूलाई आफूलाई राम्रो देख्छ अनि अरू व्यक्तिहरूलाई पनि राम्रो देख्छ। अनि पोजिटिभ एटिट्युड भएको व्यक्तिले चाहिँ जहिले पनि आफूलाई राम्रो गर्छ, राम्रो कुराहरू खान्छ, राम्रो कुराहरू बोल्छ, राम्रो कुराहरू हिँड्छ, राम्रो कुराहरू खान्छ अनि अरूहरूलाई पनि त्यही अनुसारको ट्रिट गर्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ अनि तपाईँ र मेरो चोइस हो त्यो कुराहरू चाहिँ। अर्को नम्बरमा छ कन्टिन्युस लर्निङ। कन्टिन्युस लर्निङले चाहिँ नयाँ नयाँ कुराहरूको अपडेट गराउँछ। असल व्यक्तिको जीवनमा चाहिँ यो एटिट्युड हुन्छ, कन्टिन्युस लर्निङ। बुझ्दै हुनुहुन्छ? मूर्ख व्यक्तिमा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ मलाई आउँछ, म नै हो सबैभन्दा जान्ने, मभन्दा जान्ने कोही पनि छैन, होइन मलाई त आइहाल्छ नि, म सबैभन्दा बेस्ट भन्ने कुरा हुन्छ। तर यो कुरा नभइकन तपाईँमा चाहिँ कन्टिन्यू तपाईँ लर्निङ गर्ने, म चाहिँ सिक्छु भन्ने तपाईँको भित्र चाहना छ भनेदेखिलाई हरेक व्यक्तिहरूबाट तपाईँ सिक्न सक्नुहुन्छ, हरेक सिचुएसनमा तपाईँ सिक्न सक्नुहुन्छ। तर तपाईँमा चाहिँ त्यो एउटा खालको घमण्ड छ भनेदेखिलाई चाहिँ तपाईँले इग्नोर गर्नुहुन्छ हरेक व्यक्तिहरूलाई, हरेक सिचुएसनलाई तपाईँले इग्नोर गर्नुहुन्छ। अनि ब्याड सिचुएसन, गुड सिचुएसन अनि हरेक पर्सनहरूलाई तपाईँले इग्नोर गर्नुहुन्छ अनि तपाईँ केही सिक्नुहुन्न, समयहरू बित्छ, तपाईँ जस्ताको उस्तै रहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सिक्ने मानिसले चाहिँ हरेक व्यक्तिहरूबाट सिक्छ, हरेक सिचुएसनहरूबाट सिक्छ, हरेक मिस्टेक्सहरूबाट सिक्छ, हरेक तपाईँ त्यो एचिभमेन्टहरूबाट तपाईँ सिक्नुहुन्छ। तपाईँ जहाँ पनि सिक्ने मान्छे चाहिँ सिक्दछ, देखेर, भोगेर अनि सुनेर सबै कुराहरूबाट सिक्ने मानिस जहिले पनि सिकिरहन्छ। त्यसै कारणले गर्दाखेरि सिक्ने एटिट्युड, सिक्ने बानी अनि त्यो तपाईँभित्रको त्यो हम्बलनेस अनि त्यो काइन्डनेस तपाईँमा डेभलप गर्नुहोस्। काइन्ड भएर सिक्नुहोस् अनि हरेक व्यक्तिहरूबाट सिक्न सकिन्छ। हरेक व्यक्तिहरूमा, हरेक सिचुएसनहरूमा एउटा न एउटा गुड कुराहरू हुन्छ, त्यहाँनिर गुडनेसहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले देख्न सक्नुहोस्। त्यसै कारणले गर्दाखेरि मिस्टेकहरू हुन्छ, मिस्टेक्सहरूमा पनि के सिक्नुहुन्छ भने किन भयो भन्ने कुराहरू सिक्न सकिन्छ नि त त्यहाँनिर। त्यसै गरेर हरेक कुराहरूबाट, हरेक दिनहरू, हरेक सिचुएसनहरूमा हिँड्दै गर्दाखेरि तपाईँ सिक्नुहोस्, हरेक व्यक्तिहरूबाट पोजिटिभ कुराहरू सिक्नुहोस् अनि त्यो सिकाइले चाहिँ तपाईँलाई अपडेट गराउनेछ। 9 नम्बरमा छ कम्युनिकेसन स्किल्स। अनि तपाईँ बोल्नको लागि सिक्नुहोस्। कम्युनिकेसन स्किलले चाहिँ तपाईँलाई परिवर्तन गराउँछ। किन भनेदेखिलाई हामीभित्र कति कुराहरू प्रशस्तै होलान्, हामीभित्र त्यो क्यापेबिलिटीहरू होलान्, हामीभित्र चाहिँ धेरै नै स्ट्रेन्थ होला, हामीभित्र धेरै नलेजहरू होलान्, तर तपाईँभित्र भएको त्यो नलेजलाई, तपाईँभित्र भएको त्यो तपाईँको त्यो क्यापेसिटीलाई चाहिँ तपाईँले सही रूपमा तपाईँले मानिसहरूलाई तपाईँले भन्न सक्नु भएन भनेदेखि, मानिसहरूलाई त्यो कुराहरू बुझाउन सक्नु भएन भनेदेखिलाई चाहिँ त्यो खासै अर्थपूर्ण रहँदैन। त्यसै कारणले गर्दाखेरि कम्युनिकेसन स्किल एकदमै इम्पोर्टेन्ट छ लाइफमा। अनि तपाईँलाई कस्तो देखिन, तपाईँलाई कस्तो आफूले देखाउने अनि मानिसहरूमा तपाईँले कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ तपाईँको कम्युनिकेसन स्किलले नै तपाईँलाई स्पष्ट पार्दछ। त्यही कारणले गर्दाखेरि कम्युनिकेसन स्किललाई डेभलप गर्नुहोस्। हामीलाई लाग्छ मानिसहरूको अगाडि गएर ठिकै बोलेको जस्तो लाग्छ, मानिसहरूको अगाडि गएर म चाहिँ ठिकै बोलेँ होला जस्तो लाग्छ, अनि तर कम्युनिकेसन स्किलले चाहिँ धेरै डिपेन्ड पार्छ। बानी छैन भनेदेखिलाई चाहिँ हामीमा चाहिँ कम्युनिकेसन चाहिँ एउटा बानी हो मानिसको, एउटा सधैँ बोल्दा बोल्दा बेटर हुने कुरा हो। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो कम्युनिकेसन स्किल चाहिँ कसरी हुन्छ डेभलप गर्नुहोस्। आजैबाट तपाईँ बोल्न सुरु गर्नुहोस्। किन भनेदेखि कम्युनिकेसनमा चाहिँ त्यहाँनिर वर्ड चुजका कुराहरू हुन्छ नि त, भाषा सेलेक्सन, कुन भाषा बोल्ने, धेरै वर्डहरू हुन्छ, धेरै तरिकाहरू हुन्छ नि त होइन। तर तपाईँले आफूले भन्न खोजेको कुराहरू कम्प्लिटली कसरी तपाईँले मानिसहरूलाई व्यक्त गर्ने भन्ने कुराहरू ठुलो डिपेन्ड पार्छ। त्यही कारणले गर्दाखेरि अनि को व्यक्तिहरूको बिचमा कसरी बोल्ने, कुन अवस्थामा कसरी बोल्ने, अनि कुन वर्डहरू बोल्ने, कस्तो सिचुएसनमा म कसरी आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ कम्युनिकेसनले नै मानिसलाई चाहिँ त्यहाँनिर सम्पूर्ण रूपमा दर्शाइराखेको छ। अनि तपाईँको प्रेजेन्ट, तपाईँको उपस्थिति चाहिँ तपाईँको कम्युनिकेसनले नै म्याक्सिमम मानिसले कसरी तपाईँलाई एक दुईवटा वर्ड बोल्दा नै यो मान्छे चाहिँ यस्तो रहेछ भन्ने कुराहरू रिकग्नाइज गर्छ। त्यही कारणले गर्दा कम्युनिकेसन स्किल डेभलप गर्नुहोस्। 10 नम्बरमा छ प्रायोरिटिज your health. अनि जो व्यक्ति असल बन्न चाहन्छ अथवा तपाईँले आफूलाई चेन्ज गर्न चाहनुहुन्छ भनेदेखिलाई आफ्नो स्वास्थ्यलाई चाहिँ प्रायोरिटी गर्नै पर्छ। तपाईँ जस्तो सुकै उमेरको हुनुहुन्छ होला, अनि तपाईँ अथवा कतिजना तपाईँहरू यङ हुनुहुन्छ, कतिजना तपाईँ टिनेजरहरू हुनुहुन्छ होला, कतिजना तपाईँहरू आफ्नो आफ्नै हाम्रो उमेरको मानिसहरूले हेर्दै हुनुहुन्छ होला, मलाई सुन्दै हुनुहुन्छ होला, जेसुकै होस् तपाईँ जस्तो सुकै उमेरको हुनुहुन्छ ठिक छ, तर तपाईँ चाहिँ एक प्रकारको तपाईँमा एउटा आफ्नो हेल्थ कन्सियस हुनुहुन्न भनेदेखिलाई लाइफमा तपाईँ बुद्धिमानी हुनै सक्नुहुन्न। एउटा बुद्धिमानी मानिसले चाहिँ अनि आफूलाई एउटा छुट्टै प्रकारको तपाईँ आइडेन्टिटी बनाउन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ आफ्नो हेल्थ कन्सियस हुनैपर्छ मानिसमा। अनि एउटा सफल व्यक्ति चाहिँ जब हुन्छ जो व्यक्तिले चाहिँ आफ्नो हेल्थलाई पनि आफ्नो सबै कुराहरूलाई ब्यालेन्सिङ लाइफ जिउँछ, अनि त्यो मान्छे चाहिँ सफल व्यक्ति हो, अथवा त्यो मानिस चाहिँ सुन्दर व्यक्ति हुनसक्छ जो व्यक्ति चाहिँ ब्यालेन्सिङ लाइफ जिउँछ। त्यही कारणले गर्दाखेरि हेल्थ धेरै इम्पोर्टेन्ट छ लाइफमा चाहिँ। अनि तपाईँ र मेरो यो जीवनमा भएको यस्तो इम्पोर्टेन्ट चिजहरू छ नि त, अनि हामीले त्यो कुराहरू हामीले भ्याल्यु गर्न जानेनौँ भनेदेखि हाम्रो एचिभमेन्टहरू केही पनि होइन। त्यही कारणले गर्दाखेरि हामीभित्र भएको अमूल्य कुराहरू छ, हामीभित्र भएको मानव हाम्रो मुटु बिग्रियो भने हाम्रो अहिले त हो टेक्नोलोजीले अहिले मुटु पनि कृत्रिम कुराहरू बनाइराखेको छ टेक्नोलोजी अनुसारले हो। जापानले चाहिँ अहिले मुटुहरू कृत्रिम मुटुहरू बनाइसकेको छ, मुटु फेर्नहरू सकिन्छ। तर थाहा छ तपाईँ र मेरो जीवनभरि हामीले अर्निङ गरेको, जीवनभरि हामीले मेहनत गरेको हाम्रो पैसाले, हामीले तपाईँको नामले, तपाईँको जीवनभरि कमाउनु भएको तपाईँको पैसाले, तपाईँले जीवनभरि तपाईँले कमाउनु भएको इज्जतले तपाईँको मुटु फेर्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि मानौ तपाईँ र मेरो सब कुराहरू ठिक छ। दुईवटा आँखाहरूले राम्रोसँग देखिराखेको छ, हाम्रो मुखले खाना दिइराखेको छ, हाम्रो बोलीहरू आइराखेको छ, हामी हिँड्न सकिराखेको छौँ, हामी भित्र हाम्रो दुईवटा हातहरू चलिराखेको छ, हाम्रो दिमागले राम्रोसँग काम गरिराखेको छ, हाम्रो हार्टले हाम्रो ठिक काम गरिराखेको छ, हाम्रो फोक्सोले ठिक हाम्रो सास फेरिरहेको छ। थ्याङ्क्सफुल हुनुपर्छ, तर त्यो कुराहरूलाई हामीले इज्जत गर्न सक्नुपर्छ। होइन भनेदेखिलाई एउटै मात्र हाम्रो भएको एउटा मुटु बिग्रियो भनेदेखि जीवनभरि कमाएको हाम्रो अर्निङले किन्न सक्दैनौँ। धेरै भ्यालुएबल छ यो कुराहरू। त्यही कारणले गर्दाखेरि यसको भ्याल्यु हामीले बुझ्न सकौँ हाम्रो सबै कुराहरू। त्यही कारणले गर्दाखेरि हेल्थ कन्सियस हुनुपर्छ। त्यो मात्रै होइन, अनि अब फिजिकल हेल्थको लागि तपाईँले के गरिराख्नु भएको छ अथवा के गर्नुहुन्छ? एक्सर्साइज गर्नुहोस्। तपाईँ जिम जानुहुन्न होला, हामी जिम जाँदैनौँ होला, तर पनि हामी कमसेकम हामीले सेल्फ एक्सर्साइजहरू गर्न सक्छौँ, योगाहरू गर्न सक्छौँ होला। अनि अथवा मिनिमम पनि हामीले हेल्दी कुराहरू हामीले खान सक्छौँ होला। हाम्रो स्वास्थ्यलाई ह्याम्पर हुने कुराहरू नखाऊँ न त, अल्कोहलहरू युज नगरौँ, स्मोकिङ नगरौँ। अनि त्यही कुरा चाहिँ महत्त्वपूर्ण छ नि त। अनि हाम्रो स्वास्थ्यको लागि गुड कुराहरू, हामीलाई स्वास्थ्यमा बेनिफिट हुने कुराहरू खाऊँ। अनि त्यही कुराहरू चाहिँ, त्यो कुरा पनि एउटा अनुशासन हो नि त। त्यही कारणले गर्दाखेरि त्यो अनुसारको लाइफ स्टाइल बनाऊ। सो अनि हामी त्यत्तिकै पनि हामी गुड भइहाल्यौँ। त्यही कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँदैन लाइफमा हामी सुन्दर बन्नको लागि। अनि इमोसनल कुराहरू पनि चाहियो, अनि इमोसनल हेल्थ पनि इम्पोर्टेन्ट छ। अनि हाम्रो राम्रोसँग हाम्रो परिवारहरूसँग राम्रो समयहरू हामी दिन सकौँ, हाम्रो वरिपरि भएका व्यक्तिहरूसँगको हामी राम्रो रिलेसन बनाऊँ, अनि उहाँहरूसँग राम्रो कम्युनिकेट गर्न सकौँ, अनि मानिसहरूसँग राम्रो गुड रिलेसन बनायौँ भनेदेखि इमोसनल्ली पनि हामी हेल्दी भइन्छ। किनभनेदेखि चाहिँ मानिस चाहिँ इमोसनल्ली पनि हेल्दी हुनुपर्छ। सो हरेक व्यक्तिहरूसँग थ्याङ्क्सफुल हुनुहोस्, हरेक व्यक्तिहरूसँग राम्रो पोजिटिभ धारणाहरू राख्नुहोस्, अनि हाम्रो इमोसनल हेल्थ पनि यत्तिकै पनि राम्रो हुन्छ। अनि अर्को चाहिँ अब मेन्टल्ली पनि हामी हेल्दी हुनुपर्छ। त्यही कारणले गर्दाखेरि हाम्रो दिमागहरू पनि कहिलेकाहीँ हामीले चाहिँ रेस्ट गर्नुपर्छ। हाम्रो दिमागलाई के चाहिएको छ अनि रिफ्रेसमेन्ट गर्नुपर्छ। अनि कसरी चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ? सधैँभरि तपाईँ इन्जोयमेन्ट अनि मानिस भिडहरूमा चाहिँ हामी जिएर पनि हाम्रो मेन्टल्ली चाहिँ ठिक हुने भन्ने हुँदैन। मानिसहरूको नेचर अनुसार आफ्नो आफ्नै तरिकाहरू होला नि रिफ्रेसमेन्ट गर्ने। कोही व्यक्तिहरूले चाहिँ एकदमै हुन्छ नि त, अब आफूलाई के चाहिन्छ, आफूलाई गर्न मन लागेको कुराहरू तपाईँले गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? सधैँभरि तपाईँले आफ्नो साथी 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 साथी, सधैँभरि फ्यामिली फ्यामिली फ्यामिली, सधैँभरि काम काम, पैसा पैसा, अनि त्यो कुराहरूले चाहिँ मेन्टल हेल्थको लागि चाहिँ राम्रो होइन। तर तपाईँले चाहनु भएको तपाईँको त्यो डिजायरभन्दा तपाईँको त्यो आफ्नो आफ्नो आफ्नै हबीहरू होला नि, त्यो कुराहरूमा पनि समय बिताउनु चाहिँ फाइदाजनक छ हेल्थको लागि। त्यही कारणले गर्दाखेरि मेन्टल हेल्थलाई पनि हामीले ब्यालेन्सिङ गर्नुपर्छ। यी सबै कुराहरूको ब्यालेन्स हो लाइफ। त्यही कारणले गर्दाखेरि सब कुराहरूको यो माझमा पनि आफ्नो त्यो एउटा डिजायरलाई सब कुराहरू ब्यालेन्सिङ बनाएर हामीले जिउन थाल्यौँ भनेदेखिलाई चाहिँ जीवन सुन्दर हुन्छ। त्यही कारणले गर्दाखेरि गुड लाइफ जिउनको लागि चाहिँ यी कुराहरू तपाईँमा छ भनेदेखि यो एटिट्युडहरू तपाईँले बसाल्नुहोस्। तर एकैचोटि चाहिँ हुन सक्दैन। एक दिनमा, दुई दिनमा, एक हप्तामा यो कुराहरू चेन्जेस आउँदैन। तर दिनदिनै, हप्ता, महिनौ, तर हरेक दिन बिस्तारै बिस्तारै यो कुराहरू डेभलप गर्नुहोस्। अनि तपाईँले आफ्नो भविष्यमा गएर तपाईँले फर्केर हेर्दाखेरि तपाईँमा धेरै चेन्ज हुनेछ तपाईँको लाइफ चाहिँ, अथवा तपाईँ चाहिँ धेरै अपडेटेड तपाईँले पाउनुहुनेछ वर्षौँ अनि समयहरू बित्दै गर्दाखेरि। त्यही कारणले गर्दाखेरि म इन्करेज गर्न चाहन्छु, तपाईँले आफ्नो लाइफलाई बिस्तारै चेन्ज गर्नुहोस्, यी कुराहरू अपडेट गर्नुहोस्, साँच्चीकै अपडेट गर्नुहोस्, मनन गर्नुहोस्, एकचोटि आफूले आफूलाई एकचोटि हेर्नुहोस् अनि त्यो कुराहरू चाहिँ बिस्तारै आफ्नो लाइफमा अप्लाई गर्नुहोस्। हुनसक्छ तपाईँ र मेरो तपाईँको लाइफमा धेरै यस्तो बानीहरू नहोलान्, अनि तपाईँ अल्कोहलिक हुनुहुन्छ होला, तपाईँ सिगरेटहरू गर्नुहुन्छ होला, धेरै कुराहरू अभोइड गर्नुपर्ने कुराहरू छ होला। तर प्लानिङ बनाउनुहोस्, तपाईँले आफूलाई कस्तो व्यक्ति देख्न चाहनुहुन्छ अनि त्यो अनुसारले तपाईँले आफैले आफैलाई त्यो कुराहरू खुसी साथ तपाईँले त्यो कुराहरू अभोइड गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? दुःखले होइन, करले होइन, तर तपाईँले त्यो एउटा तपाईँको डिसिप्लिनले तपाईँले आफैले त्यो साँच्चीकै खुसी भएर तपाईँले त्यो कुराहरू तपाईँले गर्न सक्ने व्यक्ति तपाईँ बन्नुहुनेछ। हुन्छ, अन्त्यसम्म तपाईँले यो भिडियो सुन्नुभयो अनि हेर्नुभयो, thank you so much तपाईँहरूलाई। अनि यदि तपाईँले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला। अनि मैले यो युट्युबको यात्रा सुरु गरेको छु अनि यो यात्रा चाहिँ म आफूले मात्र यो गरेर होइन, तर तपाईँसँगै गर्न मेरो चाहिँ चाहना हो। अनि तपाईँसँग हात मिलाएर तपाईँको साथ सपोर्टसँग तपाईँहरूसँगै म पनि अपडेट हुन चाहन्छु अनि तपाईँ पनि अपडेट हुनुहोस् मसँग अनि म पनि इङ्गेज हुन चाहन्छु तपाईँसँग। त्यही कारण कति कुराहरू तपाईँहरूको सजेसनहरू होला, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने कुराहरू, म पनि पर्फेक्ट छैन, म पनि कोसिस गरिराखेको छु हरेक कुरा, हरेक दिन म पनि आफूलाई अपडेट गर्न चाहिराख्ने मान्छे हो। अनि म पनि हरेक दिन आफूलाई सिकिराखेको छु, लर्निङ फेजमा छु। कति कुराहरू कमी कमजोरीहरू होलान् अनि तपाईँहरूले मलाई सजेस्ट गर्न सक्नुहुन्छ मेरो सोसल मिडियाहरूमा, मेरो फेसबुकहरूमा, टिकटकहरूबाट, युट्युबमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई लागेको कति पोजिटिभ कुराहरू तपाईँमा अझ धेरै आइडियाहरू छ होला, सेयर गर्नुहोला। तपाईँसँगै हामी सँगै यात्रा गर्नेछौँ अनि केही समयमा अबको केही वर्षहरूमा हामी आफैले आफैलाई चेन्ज गर्ने अथवा आफैले आफैलाई केही चेन्ज भएको व्यक्ति हामी देख्न सकौँ। सो आउनुहोस्, हामी सँगै यात्रा गरौँ अनि तपाईँ मेरो सहयात्री बन्नुहुन्छ अनि बन्नुहोस्, म चाहिँ तपाईँको सहयात्री बन्न चाहन्छु। सो आउनुहोस्, सँगै सँगै यात्रा गरौँ अनि सँगै सँगै यो युट्युबको यात्रालाई, यो युट्युबको जर्नीलाई अनि एउटा फ्रुटफुल बनाउने कोसिस गरौँ। अनि म कोसिस गरिराख्नेछु, म तपाईँको साथमा सधैँभरि रहनेछु अनि तपाईँ पनि मेरो साथी बन्नुहोला। Thank you so much.